दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी स्वास्थ्य सम्बन्धी विषयलाई लिएर बहस र छलफल गर्दैछौँ। विशेष गरी एउटा नागरिकको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण रहन्छ। नागरिक स्वस्थ भयो भने उसको जीवनयापन स्वस्थकर भयो भने मात्रै मुलुकको भविष्य निर्धारण हुन्छ, मुलुक समृद्ध बन्छ भन्ने नारालाई आत्मसात गरेर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा धेरै सुधारका प्रयासहरू पनि भइरहेका छन्। स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ टेक्नोलोजीहरू पनि देशमा भित्रिरहेका छन्। तर स्वास्थ्य क्षेत्रभित्र चाहिँ केही किसिमका विषयहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि कहिलेकाहीँ घटनाहरू हुने, दुर्घटनाहरू हुने, मान्छेले अकालमै ज्यान गुमाउनु पर्ने, कतिपय ढङ्गमा चाहिँ स्वास्थ्यकर्मीको लापरवाही देखिने, कतिपय ढङ्गमा चाहिँ बिरामीको लापरवाही, बिरामीका आफन्तका लापरवाहीले गर्दाखेरि अनाहकमा ज्यान गुमाइरहेका यी दृश्यहरू चाहिँ हामी यी घटनाक्रमहरूलाई चाहिँ देख्ने गरेका हुन्छौँ। तर पछिल्लो समयको स्वास्थ्य अवस्था जसरी दिन प्रतिदिन नयाँ रोगहरू देखिँदै गइरहेका छन् र तिनीहरूको पटाक्षेप पनि भइरहेको छ र कतिपय पुराना रोगहरू त आजको दिनसम्म आइपुग्दाखेरि उन्मूलन नै भइसकेका कुराहरू छन्। औलो, हैजादेखि लिएर धेरै रोगहरू चाहिँ उन्मूलन भइसकेको अवस्था छ नेपालबाट। यी यावत विषयहरूमा पछिल्लो नेपालको स्वास्थ्य अवस्थिति के छ, अस्पतालहरूले बिरामीलाई गर्ने व्यवहार चाहिँ कस्तो हुनुपर्छ, बिरामीले अस्पताललाई गर्ने व्यवहारहरू के हुनुपर्छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नका निम्ति रामकुमार कार्की, मेडिकल रेकर्डर, चिकित्सा शास्त्र अध्ययन संस्थान वा टिचिङ अस्पताल हस्पिटलमा चाहिँ कार्यरत हुनुहुन्छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी त अब सुरुमा नेपालको चिकित्सा क्षेत्रको अवस्थिति, तपाईँ टिचिङमा हुनुहुन्छ, त्यहाँ बसेर हेर्दै गर्दाखेरि स्वास्थ्यको अवस्था चाहिँ कस्तो देख्नु भएको छ, यतैबाट सुरु गरौँ।
स्वास्थ्यको अवस्था जुन पहिलाको स्थितिमा जुन मैले 41 सालदेखि काम गरेको थिएँ, सुरु गर्दाखेरि म बिरामी नाम दर्तादेखि सुरु गरेको भन्नाले के भन्छ, हामी कहाँ कस्ता किसिमका बिरामी आउँछन्, कस्तो किसिमको लेभलको बिरामी आउँछन्, मतलब कस्तो स्तरको आउँछ भने टिचिङ हस्पिटलमा स्वास्थ्यमा सरकारीमा आउने भनेको जस्तै दुर्गमको अलिकति अनपढ अशिक्षितहरू त्यस्तै किसिमको रोगीहरू आउने हो। त्यसलाई हामीले कसरी म्यानेज गर्ने भने हामीसित जतिसुकै एक्सपर्टिज भएर जतिकै टेक्निसियन आधुनिकरण भए पनि हामीले त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ, उनीहरूलाई कसरी सजिलो तरिकाले उपचार पद्धति र उपचार प्रक्रिया पुरा गर्न सक्छौँ, मेन त्यतातिर त्यो ध्यान दिनुपर्छ। त्यसमा चाहिँ अलिक बिस्तारै के अरे सुधार हुँदै नै आएको छ, सबले त्यो अनुसार महसुस गर्दै आएको छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, म टिचिङमा सुरु गर्दाखेरि हाम्रो नाम दर्ता गर्ने एउटा लामो टेबल लाइनै थियो, त्यहाँ रातो लाइन, पहेँलो लाइन, हरियो लाइन थियो। त्यो भन्नुको मतलब किन तपाईँले पेसेन्टले टिकट काटिसकेपछि तिमी रातो लाइनबाट जाऊ ठ्याक्कै यहाँ पुगिन्छ भन्नु थियो। भन्दा उनीहरूले बनाएको कसरी भने नेपालमा अशिक्षित छन्, धेरै पढ्न जाने हुँदैन, त्यो हिसाबले उद्देश्यले बनाएको नि, मतलब त्यतिसम्म सोच राखेर उनीहरूले अस्पतालहरू के अरे टिचिङ के अरे जापान अस्पताल जाइकाले बनायो भनेपछि हामीले पनि त्यस कारणले पेसेन्टप्रति उत्तरदायित्व भएर उनीहरूलाई कसरी सजिलोसित उपचार दिन सकिन्छ, त्यसले गर्दा उनीहरूलाई समय बचाएदेखि पैसा पनि कम खर्च होस्, त्यसले गर्दा के अरे चिकित्सकको पनि बन्दोबस्त, उसलाई पनि बिरामी जाँच्न सजिलो होस् भने त्यस्तो किसिमकोबाट चाहिँ लाई चाहिँ प्रविधिहरू अप्लाई गर्छ। तर त्यसको उसमा चाहिँ अलिक बिस्तारै हुँदै आज
यो व्यवस्थापनको विषयमा कुरा गर्दाखेरि सम्बन्धित अस्पतालले होस् या मेडिकलले चाहिँ निश्चित मापदण्ड पुर्याएर व्यवस्थित ढङ्गले चाहिँ अस्पतालहरू, स्वास्थ्य संस्थाहरू चलिरहेका छन् र पछिल्लो टिचिङको उदाहरण हेर्दाखेरि पनि त्यसको परिष्कृतीकरण चाहिँ भइरहेको अवस्था हो।
अनि परिस्थिति चाहिँ कस्तो टिचिङ हस्पिटलमा क्वालिटीको हिसाबले जुन चिकित्सकहरूलाई हामी चाहिँ यसमा तिनवटा पक्ष, एउटा बिरामी भयो, तपाईँ एउटा चिकित्सक, एउटा स्वास्थ्य संस्था भयो। चिकित्सक भनेपछि स्वास्थ्य संस्थामै गाभिएको भयो, त्यो स्वास्थ्य संस्थाले दिने सेवाभित्रै चिकित्सकहरू हुन्छन् होइन भन्नाले त्यसमा चिकित्सकहरूको मेन रोल भन्दा पनि चिकित्सकहरूले त आफ्नो दक्षता अनुसार गर्छन्, बिरामीहरू पनि चिकित्सकै भनेर विश्वास गरेर आउँछन्। चिकित्सकहरूकोमा त उनीहरूको कार्यक्षमतामा, उनीहरूको विशेषज्ञतामा त्यसमा दुई मात्रै छैन। अझ भन्यो भने त हाम्रो इन्डियाको भन्दा धेरै राम्रो छ, धेरै राम्रो राम्रो डक्टरहरू विदेश छोडेर यहाँ बस्नु भएको छ, नेपालीमा सबै राम्रो छ। तर त्यसलाई कसरी तपाईँले व्यवस्थित गरेर डेलिभर गर्न सक्नुहुन्छ त्यो चाहिँ व्यवस्थापनको कुरा हो। त्यस कारण चिकित्सकलाई दोष दिनु भन्दा पनि व्यवस्थापनले कसरी त्यसलाई वातावरण सबै बुझेर कसरी त्यसले गर्दा चिकित्सकलाई पनि बिरामी हेर्न सजिलो होस्, छिटो छरितो होस् र बिरामीलाई पनि सजिलोसित, जस्तो एउटै बिरामी भन्छ तपाईँ काठमाडौँमा आएर 3 दिन बस्नु पऱ्यो भने उसको खर्च बढी भयो होइन। भनेपछि तपाईँ कुन रोगलाई कसरी उनीहरूलाई उपचार पद्धति प्रक्रिया दिँदाखेरि उसको छिटो छरितो हुन्छ, उसको पैसा पर्छ खर्च पनि कम हुन्छ हो भने यही यस्तो किसिमले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
त्यो थाहा हुँदा हुँदै पनि कतिपय ढङ्गमा चाहिँ बिरामीहरूलाई अल्झ्याउने, बिरामीहरूलाई विभिन्न बहाना देखाउने, कहिलेकाहीँ समय नभएको, समय अभावको कारण देखाउने गरेर पनि धेरै बिरामीहरूले शास्ति भोग्न पर्ने अवस्था, यो जटिलता देखिन्छ।
कहीँ त्यही त हो, यो जटिलता यो हुनुको मार्केट पहिलो कुरो त म्यान पावरहरूको दक्ष जनशक्ति मतलब जुन सम्बन्धित कम पेसेन्टको टिचिङ हस्पिटल र वीर अस्पतालतिर चाहिँ नि देखिने स्वाभाविक नै त्यहाँ पेसेन्टको लोड सबै टिचिङ हस्पिटलबाट आउँछ नि त, वीर अस्पतालबाट आउँछ।
यो किन हुन्छ?
पेसेन्टको चापले गर्दाखेरि अलिकति त्यो हुनु स्वाभाविकै हो, तर पेसेन्टको चाप भन्दैन हामीले दिनको कतिसम्म त्यस्तो बिरामीलाई सेवा दिन सक्छौँ त भनेर मैले भने तपाईँले त्यही अनुसारको व्यवस्थापन गर्नु पऱ्यो। त्यो दिन सकेन भने उनीहरूलाई भोलिपल्ट भन्नु पऱ्यो, तर अल्छ भने त्यसको भोलिपल्ट इमिडिएटली तुरुन्तै गर्नु। त्यसै हामीले पहिले यसकोहरू सबै गरेर हामीले पहिले प्लान बनाउनु पऱ्यो, दिनको कति पेसेन्ट जान्छ, के गर्न सकिन्छ, त्यसले पेसेन्टलाई कसरी गर्छ भन्नाले त्यो जे व्यवस्थापनमै त्यसको आँकडा अनुसार हामीले व्यवस्थापन गर्नुपर्छ।
होइन, यसको मतलब चाहिँ अस्पतालको लापरवाहीले गर्दाखेरि चाहिँ कतिपय बिरामीहरूले अनाहक ज्यान गुमाएका घटनाक्रमहरू आउँछन्। यो घटनामा चाहिँ कतिको सत्यता हुन्छ? अस्पताल पनि त्यो म्यानेजमेन्टमा कहीँ कतै चुकेर यो घटना घटेको हुन्छ या चाहिँ बिरामीहरूकै बढी गल्ती देखाइन्छ नि त्यो घटनाक्रम हेरेर?
होइन, यसमा चाहिँ मैले भने तपाईँ तिनवटा पक्ष हुन्छ, एउटा बिरामी भयो, एउटा चिकित्सक भयो, संस्था भयो, भनेपछि दुवै पक्षको बराबर जिम्मेवारी हुन्छ। जस्तो चिकित्सकले एउटा भएपछि उसले भनेअनुसार बिरामीले पनि मान्नु पऱ्यो, जस्तो भने यति औषधि खाऊ, यो टाइममा आऊ, यो गर भन्नु पऱ्यो, त्यो अनुसार बिरामीले पनि त्यो फलो गर्नु पऱ्यो। अनि त्यही अनुसार चिकित्सकले पनि त्यही अनुसारको सेवा दिनु पऱ्यो स्वास्थ्य संस्थाले। अब कथम कदाचित कहिलेकाहीँ कस्तो हुन्छ, कुनै कति केसहरू जस्तो भनौँ न तपाईँको कति केस मिराकल केसहरू हाम्रो यही डक्टरहरूले के अरे उपचार के अरे सफल उपचार पनि गर्नुपर्छ। कुनै कुनै चाहिँ अब त्यो स्वास्थ्य हेल्थ मेकानिजम हो, त्यो चाहिँ चिकित्सकहरूको पनि बाहिरको भन्दा अलिकति कुरा हुन्छ, तर त्यो कुरो कहाँ देखिनु पऱ्यो भन्दा तपाईँको काहीँ न काहीँबाट त देखिनु पऱ्यो नि तपाईँले काउन्सिलिङ गर्नलाई हो, त्यो प्रक्रिया चाहिँ पुरा हुनु पऱ्यो र पेसेन्टलाई चाहिँ पार्टीलाई चाहिँ बुझेर तपाईँको यो स्थिति थियो, यो कारणले यस्तो भयो, यो हुन गयो भने उनीहरूलाई बुझाउन चाहिँ पर्छ, त्यो चाहिँ जिम्मेवारी हो अस्पताल प्रशासनको जिम्मेवारीले उसलाई चाहिँ बुझाउनुपर्छ पेसेन्टलाई।
प्राय अस्पतालहरूमा चाहिँ बिरामी ठगिने अनि चिकित्सकहरूले लापरवाही गर्ने घटनाक्रमहरू आउँछन्, यसलाई पछि पटाक्षेप पारिन्छ। तर यो अवस्था किन सिर्जना हुन्छ? नेपालमा चाहिँ धेरै अस्पतालहरूको हेर्दाखेरि त्यसमा चाहिँ अलिकति माफियाहरूको चङ्गोलमा चाहिँ नेपालका अस्पतालहरू, स्वास्थ्य क्षेत्रहरू फँसेका हुन् कि भन्ने अर्को प्रश्न आउँछ।
होइन, यो चाहिँ तपाईँले भनेको यो एकदम अहिले जल्दो बल्दो समस्या नै हो। तपाईँले हेर्नुहोस्, ओममा हेर्नु, सबै धेरै जस्तो हस्पिटलमा एउटा पेसेन्टको के अरे मृत्यु भएपछि अनि त्यहाँ हुलदङ्गा गर्ने के हुन त अब पेसेन्ट जो बिरामी पऱ्यो उसको परिवार त शोकमा हुन्छ नै, अनि अर्को जुन त्यो दोस्रो पक्षहरू हुन्छन् नि उनीहरूले कुरा मेडिकल लाइनको कुरा जस्तो सम्बन्धित पछि त मैले पनि कुरा बुझ्या हुँदैन, तपाईँले जो सम्बन्धित पछि उसले बुझ्या हुन्छ नि, तर के भने त्यहाँ गएर सौहार्दपूर्ण वातावरणमा गएर बुझ्नु पऱ्यो र त्यो चाहिँ नि चिकित्सकहरूले पनि उसलाई बुझाउनु पऱ्यो। त्यसको तपाईँको आधार के हो भन्दा त त्यसको डकुमेन्टेसन त हुनु पऱ्यो नि त, त्यसको डकुमेन्टेसन त हुनु पऱ्यो नि, के कारणले भयो, पेसेन्ट कुन अवस्थामा आयो, त्यसलाई कुन कुन उपचार गर्यो, कुन डक्टरले कति बजे गर्यो, त्यसपछि पेसेन्टको आउटकम कस्तो आयो, त्यसको रिपोर्टहरू के थिएन, त्यसको आधारहरू भन्ने यो कुराहरू तपाईँले अपडेट राखेर यसलाई दुरुस्त राख्नुभयो भने यो समस्यामाबाट हामी बिस्तारै बिस्तारै कम गर्छौँ। तर यो चाहिँ नि बढी अलिक अस्पतालहरूमा जस्तो सरकारी अस्पतालमा टिचिङमा वीर अस्पतालमा त होला, तर अरू धेरै अन्य अस्पतालमा यो प्रक्रिया चाहिँ बढी पुरा भएको देखिँदैन। त्यस कारणले के हुन्छ भने अनि पेसेन्ट पार्टले गएर कम्प्लेन गर्दा पनि अनि पेसेन्ट अनि अस्पतालले अथवा हस्पिटलहरूले नर्सिङ होमहरूले कम्प्रोमाइज गर्नुपर्ने कारण चाहिँ उनीहरू आफूसित आधार नभएर हो।
तपाईँहरू चाहिँ कसरी नत्थी गर्नुहुन्छ यो चाहिँ तथ्याङ्कलाई चाहिँ, यो आँकडालाई चाहिँ कसरी राख्नुहुन्छ?
तथ्याङ्क कस्तो हुन्छ भनेदेखि तपाईँको एउटा पेसेन्ट साधारणतः गर्नुपर्ने चाहिँ के हुन्छ भने हस्पिटलमा एउटा पेसेन्ट तपाईँ जस्तो तपाईँ नै भित्र आउनुभयो भने मेरो अस्पतालमा आउनु भने तपाईँ कहाँ दर्ता गर्नुहुन्छ, दर्ता नम्बर पाएदेखि त्योदेखि नै हरेक तपाईँको अधिकार पनि भन्छ कि तपाईँले कुन डक्टरलाई जाँच्नुभयो, कहाँ कहाँ प्रोसेस गर्नुभयो, के गर्नुभयो भनेर तपाईँको अधिकार सुरक्षित गर्नु अस्पतालको दायित्व हुन्छ। भनेपछि तपाईँको अधिकार दायित्व सुरक्षित गरेपछि तपाईँलाई भोलि परेको बेला त्यसको रेकर्ड चाहियो, तपाईँलाई डिटेल चाहियो भनेदेखि तपाईँले के अरे पाउनुपर्ने त्यसलाई व्यवस्थित गरेर राख्नुपर्ने चाहिँ नि अस्पतालको कर्तव्य हुन्छ र तपाईँले खोजेको बेलामा त्यसले गर्दा त्यसलाई मात्रै काम गर्दैन, अध्ययन अध्यापनलाई, अनुसन्धानलाई, जस्तो टिचिङ त हाम्रो पढाउने भयो भने चाहिँ विद्यार्थीहरूलाई पढाउनलाई पनि त आधार त चाहियो नि त, भने यो रोगमा यस्तो आउँछ, यस्तो किसिमको बिरामी आउँछन्, यो जिल्लाबाट आउँछन् भने स्ट्याटिकल रिपोर्ट सहित सब डिटेल राख्यो भने त्यसपछि तपाईँलाई देखाउन सजिलो, अनि त्यही आधारमा तपाईँको के अरे भविष्यमा कस्तो किसिमको के अरे योजना बनाउने, यसो दीर्घकालीन अथवा सर्ट टर्म कसरी बनाउने, त्यो सबै त्यसमा डिपेन्ड हुन्छ। रोगदेखि लिएर हरेक समयको यो हरेक प्रत्येक बिरामीको चाहिँ नि पूर्ण विवरण राख्नु चाहिँ नि जरुरी नै हुन्छ।
तपाईँहरू चाहिँ जस्तो अस्पतालहरूमा, हस्पिटलहरूमा बिरामीहरूलाई गरिने व्यवहारहरू त्यहाँको डाक्टरबाट होस्, नर्सबाट होस्, त्यो व्यक्तिपेक्ष चरित्रले प्रभाव पार्छ कि वा चाहिँ उहाँहरूलाई चाहिँ त्यो काउन्सिलिङ, बिरामीसँग गर्ने व्यवहारहरूदेखि लिएर अन्य कुराहरूमा चाहिँ त्यो संस्थाले त्यति धेरै वास्ता ध्यान नदिँदाखेरि चाहिँ बिरामीहरू मर्कामा पर्छन्, के हुन्छ त्यस्तोमा?
अनि पहिला कुरो त कस्तो भयो गर्नु भने जस्तो तपाईँले ठिक कुरा गर्नुभयो, यो कुरा गर्छ जस्तो एउटा कुनै पनि टेक्निसियन बसेको छ भने पहिला त उसलाई त्यसमै एक्सपर्टिज, उसमा त्यसमै विशेषज्ञ हुनु पऱ्यो, त्यसमै जानेको। त्यसपछि उसलाई एउटा कहाँ देखिन्छ भने सबैतिर हेर्दा उसलाई व्यक्तिगत उसमा पनि धेरै फरक पर्छ। एउटा डक्टर उसले तपाईँ राम्ररी आउनु, ओहो के छ हजुरलाई, अब बुढी मान्छे भने आमा बस्नुहोस् त के छ भने यसले पनि यसलाई पनि अहिले चाहिँ अब बिस्तारै अब आएर अहिलेको आधुनिकमा चाहिँ यो सम्बन्धी पनि के अरे कर्मचारीहरूलाई आज के अरे व्यवहार कसरी व्यवहार गर्ने, बिरामीहरूसित कसरी गर्ने, जो पनि भन्छ नि जरुरी नै छ, यो चाहिँ गर्नुपर्ने नै देखिन्छ। कुनै कुनै सबैमा त्यस्तो हुँदैन त, कोही जो चाहिँ यस्तो ट्रेनिङहरू सर्ट टर्म ट्रेनिङहरू ल्याएर यस्तो किसिमको चाहिँ जरुरी छ अहिलेको।
तपाईँको टिचिङको हकमा चाहिँ जस्तो तपाईँहरूले चाहिँ पछिल्लो समयको अवस्था हेर्दाखेरि कहीँ कतै टिचिङ होस्, वीर हस्पिटल होस् वा सरकारी अस्पतालहरू जति पनि छन् त्यो ठाउँमा व्यवस्थापन चाहिँ त्यति राम्रो नदेखिने, व्यवस्थापन अलिकति फितलो हुने, सरकारी काम कहिले जाला घाम भन्ने जस्ता घटनाक्रमहरूले पनि प्रश्रय पाउने गरिरहँदाखेरि त्यहाँको अवस्था पनि यस्तै हो।
होइन कस्तो पनि अब त्यो त मैले भने सरकारी अस्पतालमा त तपाईँ बिरामीको चाप बढी र त्यहाँ दक्ष जनशक्तिको अलिकति कमजोर, अलिकति कमीले गर्दाखेरि त्यो त हुन्छ नै होइन, त्यो त अलिकति हुन्छ नि। तर त्यसको मतलब त्यो होइन कि उपचारमा चाहिँ त्यो हुँदैन। तपाईँको जस्तो हुनु न जति आज आएको पेसेन्ट हेर्न नभ्याउने होला आफ्नो लोड अनुसार, तर जति उपचार गरिन्छ नि त्यसमा त्यो हेलचक्राइहरू त्यस्तो पनि चाहिँ हुँदैन। तर अब बिरामीको चापले गर्दा त्यहाँ भएको कम दक्ष जनशक्तिले गर्दा भन्ने बित्तिकै आज पेसेन्टले अब आज होइन आज उपचार नपाएर त्यो टिकट नपाएर भोलि देखाउनु पर्ने पनि त्यस्तो चाहिँ समस्या हुन सक्छन्। तर उपचार प्रक्रियामै उपचार पद्धति उसमा चाहिँ त्यस्तो चाहिँ हुँदैन
औषधि र चाहिँ सामग्री पर्याप्ततामा के छ त्यहाँको अवस्था?
टिचिङमा। अनि टिचिङमा औषधि सामानहरू त जस्तो भनौँ न, हामीको अस्ति सामान्य प्रधानमन्त्रीको पनि अस्ति लिभर ट्रान्सप्लान्ट गरेर नि, औषधि सामान दक्ष चिकित्सामा त हामी कहाँ त टिचिङहरूमा कुनै कुराको पनि के अरे कमी छैन।
त्यहाँ गए पनि नेपालको चाहिँ राम्रो अस्पतालको रूपमा चाहिँ टिचिङलाई लिन सकिन्छ, सेवा सुविधादेखि लिएर सबै कुराहरू।
राम्रो के अन्त मजासित लिन्छ। तपाईँ चाहिने हो भने राम्ररी गर्ने, सरकारले राम्ररी ध्यान पुर्याउने हो भने इन्डियाको पेसेन्ट जति हामी इन्डिया भनेर जान्थ्यौँ नि पहिला, होइन हो इन्डियाको पेसेन्ट नेपालमा काठमाडौँमा ल्याएर के अरे उपचार गर्न सकिन्छ।
त्यस्तो घटनाक्रम छ? इन्डियाको पेसेन्टहरू आउँछन् यहाँ उपचारका लागि?
आउँछन् जस्तो के अरे बोर्डर साइडहरूको पनि यहाँ आउँछन्। जस्तो हामी कहाँ मोतीबिन्दुको आँखामा मोतीबिन्दुको अपरेसन इन्डियाभन्दा धेरै सस्तो हुन्छ, मोतीबिन्दुको अपरेसनै गराउन आउँछन्, इन्डियाको भन्दा धेरै सस्तो छ सबै कुराहरूमा। उपचार पर्ने
भारतबाट समेत बिरामीहरू टिचिङमा आउँछन् है उपचार गर्न।
आउँछ आउँछ आउँछ। अब हामी कहाँ दक्ष जनशक्ति विशेषज्ञ डक्टरहरू के अरे सबै त्यसमा त दुई मात्रै छैन।
कोरोनाको बेला, अलिकति कोभिडको बेला चाहिँ अस्पतालहरू मात्रै होइन सबै क्षेत्र चाहिँ स्तब्ध बन्यो। त्यति बेलाको चुनौती चाहिँ के के भयो? तपाईँहरूले चाहिँ कतिको चुनौती खेप्नु पर्यो त्यो पिरियडमा? अझै पनि चुनौती छ?
त्यो अझ पनि चुनौती नै छ नि। अब पहिला त जे भयो भयो, अब पहिलाको जुन हामीले डुइङ लर्निङ भन्छौँ नि, पहिला जुन काम गरेर जुन हामीले सिक्यो, जुन राम्रो काम गर्यो त्यसलाई पोजिटिभमा लिनु पऱ्यो। जुन समस्याहरू आए त्यसलाई चाहिँ उदाहरणको रूपमा लिएर अब चाहिँ कसरी जाने, कसरी म्यानेजमेन्ट गरेर कसरी सुविधा बिरामीलाई दिन सकिन्छ कोभिड र नन कोभिड पेसेन्टलाई। पहिला त के भन्दा कोभिडले गर्दा नामले गर्दा पनि नन कोभिड पेसेन्टले पनि दुःख पाए होइन। त्यति बेला कुरा पनि उठेको कोभिडको पेसेन्ट त एउटा कोभिडको पेसेन्ट आउँछ तर नन कोभिडको पेसेन्ट अर्को भन्छ, त्यसले गर्दा अरूको सेवा रोकेको थियो नि त होइन हो। अब चाहिँ अब त्यो सबै कुराहरूलाई पहिला के के समस्या आयो, अब आउने के समस्या, पहिला डुइङ लर्निङको त्यसैलाई पाठ सिकेर अब चाहिँ कसरी व्यवस्था गर्नुपर्छ त्यही अनुसार अब गर्नुपर्छ।
अहिले छैन त्यस्तो समस्या? जस्तो कोरोना लागेका बिरामीहरू लागेको होस् या होइन, त्यो चाहिँ परीक्षणपछि मात्रै थाहा हुने विषय रहला होइन, त्यसपछि मात्रै थाहा हुन्छ।
अब अहिले चाहिँ टिचिङ होइन, अब अहिले चाहिँ टिचिङमा त्यो चाहिँ हाम्रो समस्या हट्छ। अहिले त कोरोना लागेको नलागे पनि हामीले सबै पेसेन्ट
एकपटक त तपाईँहरू पनि त बन्द गर्नु पऱ्यो नि त्यहाँ कोरोना, त्यहाँकै स्वास्थ्यकर्मीलाई देखिएर चाहिँ अस्पतालै बन्द गर्नु पऱ्यो, ब्यान गर्नुपर्ने स्थिति पनि आयो
त्यो बेला त कस्तो जो चिकित्सक हो जसले काम गर्नु जस्तो इमर्जेन्सीमा गर्नु पऱ्यो, जस्तो इमर्जेन्सीकै डक्टर सबलाई कोरोना भयो त्यो चाहिँ गर्नु बन्द गर्नु कारण के भने डक्टर चिकित्सकहरूले गर्दा अर्को त्यहाँ आउने पेसेन्टलाई शुद्ध नहोस् भनेर त्यसको त्यो उहाँहरूको के सुरक्षाको लागि बन्द गर्नु
होइन। तपाईँहरू कोरोना रोकथाम र नियन्त्रणमा त त्यति प्रभावकारी बन्न सकेन नि टिचिङ।
होइन।
त्यहाँको बिरामीहरूले दुःख पाए, तपाईँहरूले त्यहाँ सेवा नै बन्द गरिदिनु भयो होइन। कोरोना चाहिँ नलागेका बिरामीहरूले पनि त दुःख पाए नि। यो कस्तो, यो व्यवस्थापनमा तपाईँहरू कहीँ न कहीँ चुकेको जस्तो महसुस भयो त्यहाँबाट?
चुकेको महसुस त भएन, तर त्यो चाहिँ त्यति बेला व्यवस्थापनले गर्दा चाहिँ अलिकति हामीले चुकेको चाहिँ होइन, तर अलिकति व्यवस्थापन चाहिँ अलिकति गर्न नसकेको हो कि किन जस्तो त्यति बेला त कस्तो चिकित्सक हेर्दै थिएँ, जस्तो इमर्जेन्सी भन्नु पनि तपाईँले इमर्जेन्सीमा सबै डक्टरहरूलाई कोरोना भयो भनेपछि अब त्यो चिकित्सक जाँचमा बस्यो भने त्यहाँ आउने पेसेन्ट र पेसेन्ट पार्टी पनि इन्फेक्टेड हुने भयो भनेपछि उनीहरूको सुरक्षाको लागि पनि के अरे किन टिचिङको सट्टा वीर अरू पनि छ, त्यस कारणले उनीहरूकै सुरक्षाको लागि, बिरामीहरूकै सुरक्षाको लागि चाहिँ नि त्यस्तो अवस्थाको चाहिँ आएको हो। तर त्यो अस्पतालको काम नगरेर भएन कि बिरामीकै सुरक्षाको लागि चाहिँ गरेको।
तपाईँहरूले चाहिँ अभिलेखीकरण राख्नुभयो होला होइन, देशभरिका अस्पतालको अवस्था के छ भनेर पनि तपाईँ लामो समयदेखि यही पेसामा हुनुहुन्छ होइन, अध्ययन अनुसन्धान गर्नुभयो होला, त्यो ख्याल गर्नुभयो होला। तर कोरोनाको समयमा चाहिँ चिकित्सकबाट चाहिँ जनताहरू धेरै प्रताडित भए है, स्वीकार्नुहुन्छ नि?
त्यति बेला त यहाँ मात्रै होइन, त्यो हामीले सञ्चार माध्यम हेरेर पनि सबै ठाउँमा
तपाईँहरू त बिरामीलाई हेर्नै नचाहने, डाक्टरहरू खास चिकित्सकहरू हेर्नै नचाहने, बिरामीलाई चेक गर्न नचाहने।
होइन, त्यो त होइन। त्यो बेला त हाम्रो कस्तो थियो भने हाम्रो टिचिङ हस्पिटलमा जस्तो जाने मैले भने व्यवस्थापन हामीले त्यसरी के गरेको थियौँ, जो फिभर क्लिनिक बनाएको थियौँ, जो पेसेन्ट तपाईँको आउँदाखेरि नै हामीले स्क्रिनिङ गरेर जो फिभर आएको छ, जो सिम्टम देखिन्छ नि उसलाई पहिला हामीले हेरेर सोधेर सिम्टम छ भने उसलाई छुट्टैपट्टि लगेर जाँचेर अनि त्यो नआउनेहरूलाई छुट्टै गरेर त्यसरी नै उपचार प्रक्रिया के अरे गरेको थियो। त्यो त के अरे त्यो के अरे ऱ्याम्बो त्यो एकदम त्यो भयो यो के अरे कोभिड भनेर त्यस्तो देखा मात्रै हो, तर हाम्रो व्यवस्थापन चाहिँ थियो। फिभर क्लिनिक छुट्टै थियो, फिभर क्लिनिकमा तपाईँको हेरेपछि कति फिभर आएको छ त्यो सिम्टम अनुसारको छ कि छैन त्यो भयो भने त्यसलाई छुट्टै हामीले लगेर जाँचेर गरेको। कोभिड कमिटी नै थियो, कोभिड कमिटीले छुट्टै हेर्थ्यो, नहुनेलाई फेरि अर्को नन कोभिडमा गएर लगेर हेरिन्थ्यो।
अलिकति अब अर्को प्रसङ्गमा जाउँ। एउटा बिरामी असन्चो भएर अस्पतालसम्म पुग्छ, कुनै मेडिकलमा पुग्छ, त्यहाँ चाहिँ उसले किनभने उसले बाँच्न पर्ने हुन्छ र स्वास्थ्य निको पार्नलाई चाहिँ त्यो औषधि गर्न आएको हुन्छ। उसले रकममा पैसामा समेत बार्गेनिङ गर्दैन, सकेसम्म चाहिँ तपाईँहरूले मागे जति नै त्यहाँका चिकित्सकले, अस्पतालले, टिचिङ मात्रै होइन अन्य अस्पतालको पनि म यहाँ समग्रतामा कुरा गरिरहेको छु, बार्गेनिङ हुँदैन। तर बिरामी उसका परिवारले मेहनत गर्दा गर्दै कहिलेकाहीँ भनौँ न भव्यतव्यमा त्यो बिरामीले ज्यान जोखिममा फाल्छ र त्यसको मृत्युवरण हुन्छ। त्यसपछि त्यहाँ देखिने जुन परिस्थिति हुन्छ नि, त्यो परिस्थितिमा चाहिँ जस्तो त्यो चिकित्सकको लापरवाहीले होस् वा चाहिँ त्यो बिरामीका आफन्त वा बिरामीको लापरवाहीले त्यो होस्, त्यो घटनाक्रमलाई चाहिँ मिलाउन सक्ने खालको संयन्त्र चाहिँ अस्पतालले तयार पार्न सकेका छैन है हेर्दाखेरि नेपालमा।
अनि तयार पार्न त कोसिस चाहिँ गरेको छ होइन, ट्रिटमेन्ट गरेको छ। त्यो चाहिँ कस्तो भने तपाईँ यो चाहिँ अहिले सबभन्दा समस्या जस्तो कस्तो भन्छ हाम्रो टिचिङ हस्पिटल विश्व भनेको हाम्रो यो इन्टरनेसनल छुटेको जसले पनि टिचिङ हस्पिटल नै भन्छ, टिचिङ वीर भन्छ। तर यहाँ कस्तो छ भने बिरामीहरूको पनि चाहिँ नि पहिला चाहिँ नि ठुल्ठुलो नर्सिङ होमतिर जाने, अनि त्यसपछि लास्टमा पैसा बढी लाग्छ, खर्च नभएपछि अनि टिचिङमा ल्याएपछि अन्तिम अवस्था आइसकेको हुन्छ होइन। अनि त्यहाँ उपचार गर्ने, त्यहाँ डक्टरहरूले सक्दो त्यताबाट आउन् अथवा त्यहीँ आएकै बिरामीको लागि उनीहरूले सक्दो उपचारहरू आफूले जति सक्दो उनीहरूले जानेको सिपले गरेकै हुन्छन् त्यो। तर त्यो मैले भने तपाईँलाई, तर त्यो यसरी गरेको छ भन्ने कुरो कहाँबाट देखिने त? कहाँबाट देखिने? तपाईँले त पेसेन्टलाई त भनेको त हामीले यसरी गर्दा गर्दै नभएको भन्नु त पऱ्यो नि त, तपाईँले मुखले भनेर त उसले पत्याउँदैन होइन। फेरि बिरामीलाई यो स्वास्थ्य सम्बन्धी मेडिकल लाइनको थाहा पनि तपाईँले
त्यो डक्टरले भित्र के गरिरहेको छ, डक्टरको मिसअन्डरस्ट्यान्डिङ कहाँनिर भयो भन्ने चाहिँ त्यस्तो हेर्ने मेकानिजम चाहिँ तपाईँहरूको भित्र पनि हुँदैन?
होइन हुन्छ। हामीको जस्तो फाइलिङ सिस्टम हुन्छ, त्यसमा एउटा तपाईँले भन्छ मेडिकल अडिट भन्ने हुन्छ, जस्तो तपाईँको एकाउन्टमा अडिट भन्ने हुन्छ नि, एउटा अस्पतालमा कति पैसा खर्च गर्यो, कसले के छ, हरेक अप टु डेट हुनुपर्छ नि हो। त्यस्तै पनि एउटा मेडिकलमा नि के हुन्छ, मेडिकल अडिट भन्ने हुन्छ, बुझ्नु नि। मेडिकल अडिट हुनलाई तपाईँको फाइलहरू राखेर डक्टरले कुन बेला जाँच्यो, कुन बेला सिस्टरले कहाँ नोट गर्यो, त्यो पेसेन्ट त्यति बेला कन्डिसन के थियो, क्लिनिकल नोट बनाएको छ कि छैन, उसको डेथ भयो भने डेथ एनालाइसिस के भयो भनेर त्यो सबैको रिपोर्ट ए टु जेड हुनैपर्छ। हो तपाईँले त्यो चाहिँ पेसेन्ट पार्टीलाई त्यो भइसकेपछि तपाईँले त्यति बेला तत्काल गर्न नसके पनि पछि उसलाई डाकेर तपाईँले तपाईँको अवस्था यस्तो थियो, हामीले यस्तो गरिसक्यौँ गरियो भनेर उसलाई बुझाउनु चाहिँ यो एउटा चाहिँ अस्पतालहरूले गर्नु जरुरी नै हुन्छ। र यसको सिस्टम पनि मेडिकल अडिटको चाहिँ बिस्तारै ल्यायो भने यो दूरी बिस्तारै कम हुँदै जान्छ।
नेपालका अस्पतालहरूमा यसको सम्भावना र यसको चाहिँ भनौँ न यसको पर्याप्तता र यिनीहरू यो गरेको अवस्था चाहिँ के छ, पछिल्लो अवस्था चाहिँ?
पछिल्लो अवस्थामा जस्तो हाम्रो टिचिङमा हामी कहाँ डेथ एनालाइसिस पनि हुन्छ, सबै फाइलिङ सिस्टम पनि हामी कहाँ हुन्छ इनपेसेन्टहरूको, जस्तो मिसन हस्पिटलमा पाटनमा पनि छ मैले देखेको अनुसार है, मिसन छ। अब प्राइभेटहरू अन्तमा चाहिँ नि त्यति विधि यसमा इफेक्टिभ भएको भएर देखिँदैन, त्यस कारणले उनीहरूले पनि तपाईँले हेर्नु हल्ला के अरे एकदम के अरे बिरामी र चिकित्सकको बिच हुन्छ, त्यसमा फेरि म चिकित्सकको पनि दोष दिन्न, त्यो दोष नगरी मैले तपाईँले भने व्यवस्थापनको हो क्या। तपाईँले जसरी व्यवस्थापनले तपाईँ गाइडलाइन गर्नुभयो चिकित्सकले त्यही अनुसार काम गर्ने हो नि त। जब उसलाई बरु उसलाई चित्त बुझ्दैन त्यो चिकित्सक त्यहाँ काम गर्न आउँदैन नि त। तर तपाईँले त्यो व्यवस्थापन त पहिले हाम्रो टर्म एन्ड कन्डिसन चाहिँ यो छ भनेर पहिले त भन्नु पऱ्यो नि। म त अस्पताल चलाउने हिसाबले र बिरामी ल्याएर म उपचारको नाममा उपचार गर्ने मात्रै भन्नु भएन हो। त्यसको चाहिँ बाहिर अरू के अरे अरूमा चाहिँ त्यो चाहिँ अलिकति कमी नै देखिन्छ र गभर्मेन्टले पनि यसमा खास ध्यान दिएको चाहिँ नि के अरे देखिँदैन।
यो प्राइभेट अस्पतालहरू चाहिँ यति हाबी हुनुको कारण के हो? यो सरकारी अस्पतालहरूप्रति चाहिँ जनताको विश्वास अलिकति टुट्दै जानु, त्यसमा पनि तपाईँले भन्नुभयो पहिला चाहिँ निजी अस्पतालहरूमा चाहिँ पैसा खर्च गरेर अन्तिम आवरमा चाहिँ सरकारी अस्पतालमा आउने एउटा अझै पनि परम्परा कायम छ। यो विश्वास किन हुन सक्दैन सरकारी अस्पतालप्रति? बिरामीको एकैचोटि किन विश्वास हुँदैन?
होइन, यो विश्वास चाहिँ विश्वास दिलाउन नसक्नु कमजोरी हो भन्नु भने अब एउटा मैले भने तपाईँलाई पहिला बिरामीको चाप हो जस्तो भनौँ न, तपाईँको 100जना पेसेन्ट आयो भने एक दुईजना पेसेन्टलाई चाहिँ विशेष किसिमको उपचार दिनुपर्ने हुन्छ। त्यो आउने मध्येमा स्क्रिन गर्दा त्यस्तो किसिमको बिरामी हुन्छ। तपाईँको 95जना बिरामी त साधारण बिरामी हुन्छ। त्यो साधारण बिरामीलाई तपाईँले कसरी व्यवस्थापन गरेर तपाईँले तोकेको टाइममा, जस्तो तपाईँले 9 बजीदेखि अस्पताल खोल्नुहुन्छ भने त पेसेन्टलाई 9 बजीदेखि अस्पताल सेवा सुरु गर्नु पऱ्यो नि त। 9 बजीदेखि तपाईँले 12 बजी सिद्ध्याउनु भने त पेसेन्ट खुसी हुन्छ नि त, होइन? तर तपाईँले 9 बजीदेखि ओपिडी सुबह के अरे सेवा सुरु पनि नगर्ने, पेसेन्ट आएर बिहानैदेखि आएर नाम लेख्न बस्छ, कुर्छ कुर्छ कुर्छ, अनि त्यसपछि तपाईँको के अरे 12-1 बजे उपचार सेवा सुरु हुन्छ भने त त्यस्तो किसिमको सानोतिनो यो हाम्रो के अरे हेलचेक्राइँले गर्दाखेरि चाहिँ यो देखेको। अनि अरू जस्तो प्राइभेट नर्सिङ होमतिर जान्छन्, नर्सिङ होमतिर पनि त आखिर जाने भने त्यहाँ पनि त्यस्तै हुन्छ हुन चाहिँ नि। उनीहरूले जाने बित्तिकै पेसेन्टहरू हेर्ने डक्टरको चाहिँ नि त्यहाँ पनि आयो, त्यहाँ पनि उनीहरूले भन्ने बित्तिकै समय चाहिँ हुँदैन। तर पनि त्यो एउटा बाहिरको संस्कार साइकोलोजी नै बाहिर गएपछि चाहिँ नि मैले उपचार राम्रो पाउँछु होइन, यहाँ चाहिँ पाउँदिनँ भनेर के अरे भन्ने भयो। बाहिर चाहिँ फेरि एउटा चाहिँ के भन्छ भने तपाईँको मैले हाम्रो मेडिकल उसमा हामीले एउटा बुझ्नुपर्ने के भन्छ तपाईँ पेसेन्टहरूलाई आउनेमा तपाईँको संस्थागत रूपमा विकास गर्नु पऱ्यो कि। जस्तो टिचिङ हस्पिटलमा आउने भनेको संस्थागत टिचिङ हस्पिटल भनेर आउने हो, त्यहाँ यो डक्टर भनेर आउने होइन। तपाईँको त्यहाँ जाँदै गएपछि अनि बिरामीलाई उपचार गर्ने क्रममा उसलाई कुन डक्टर राम्रो लाग्छ, कुन प्रति विश्वास हुन्छ, त्यसपछि उसले त्यसपछि मात्रै त्यो डक्टरको नाम लिने हो। नत्र पहिला टिचिङ हस्पिटल वीर हस्पिटल भनेर आउने भनेपछि त्यसले तपाईँले कसरी व्यवस्था गरेर त्यो बिरामीको लागि तपाईँले उपचार सेवा दिनुभएको छ त्यसमा भर पर्छ। जस्तो प्राइभेटतिर जाने भने चाहिँ सिधै डक्टरको नाममा जान्छ, त्यो ओममा को भने त्यो डक्टर उसले सिधै त्यो डक्टरलाई के अरे भेटेर जचाउनु पायो नि त। तर टिचिङमा चाहिँ नि त्यो डक्टर भन्ने होइन कि त्यो उसले अस्पताल सेवा उपचार लिन जाँदाखेरि त्यो संस्थाले कसरी उसलाई उपचार प्रक्रिया उपचार सेवा दिने। उसले
कतिपय ठाउँमा चाहिँ सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू हुन्, त्यहाँका डाक्टर साहबहरू चाहिँ आफ्नो ड्युटी आवरसम्म चाहिँ त्यहाँ काम गर्ने, त्यसपछि आफ्नो निजी मेडिकलतर्फ पनि बिरामीहरूलाई ट्रान्सफर गर्ने यस्ता खालका घटनाक्रमहरू पनि आउँछन्।
अब त्यो त उहाँहरूको के अरे त्यही त भने नि मैले, त्यो त उहाँहरूको अब व्यक्तिको, त्यसमा चाहिँ गभर्मेन्टको व्यवस्थापन नै के अरे कमजोरी हो। जस्तो अहिले तपाईँको डिजिटल सिस्टम छ होइन, जस्तो कति ठाउँमा देखिन्छ नि यो डक्टरले यहाँसम्म डिजिटल छ, तपाईँ टिचिङमै आउनु पनि अहिले टिचिङमा पनि सफ्टवेयरबाट टिकट काटिन्छ भनेपछि त त्यहाँ उसले कति बजी टिकट काटेको थियो, कुन डक्टरले हेऱ्यो भने त त्यो डक्टरले अन्त गएर हेरेर बसिरहेको छ भने त त्यहाँ पनि त उसको सफ्टवेयरमा त अपडेट त हुन्छ नि। भनेपछि गभर्मेन्टले ट्रेस गरेर गर्ने हो भने मजासित यो भन्छ। तर मेन कुरो व्यवस्थापनले भने नि चिकित्सकहरूलाई दोष दिनुभन्दा पनि यो व्यवस्थापनको के अरे कमजोरी हो।
सरकारले स्वास्थ्यमा यति धेरै लगानी पनि गरेको छ नि होइन, स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै लगानी गर्छ। अहिले पछिल्लो समय चाहिँ तपाईँको कोभिडका कतिपय चाहिँ भनौँ न औजारहरू, कोभिडको भ्याक्सिन समेत चाहिँ भारतले जुन अनुदान दिएको कुराहरू छ त्यसमा त त्यति धेरै खर्च लागेन। भनेपछि सरकारले सबैभन्दा प्रायोरिटीमा चाहिँ स्वास्थ्यलाई राखेको छ। तर त्यो स्वास्थ्य अवस्था नै तपाईँहरूसँग कुरा गर्दाखेरि, चिकित्सकहरूसँग कुरा गर्दाखेरि स्वास्थ्य अवस्था नै दयनीय स्थिति देखिन्छ यस क्षेत्रको। यसमा सरकार मात्रै जिम्मेवार हो कि त्यहाँ काम गर्ने कर्मचारीहरूको पनि जवाबदेहिता र जिम्मेवारी छ?
सरकारी कर्मचारीको भन्दा पनि यसमा चाहिँ म दोष के दिन्छु नि, जसले लिडरसिप लिएर आएर जसले अस्पताल चलाउँछु भन्छ नि उसको कमजोरी हो कि। जस्तो अहिले भन्नुहोस् तपाईँ नर्सिङ हेर्नुहोस्, नर्सिङ हामीमा उत्पादन जति पुग्छ, डक्टर पनि पुग्छ। भनेपछि अहिले नर्सिङहरूले बाहिर प्राइभेटमा एकदम कम स्यालेरीमा काम गर्नुपर्छ भनेर पाउँछ। भनेपछि हामी कहाँ अहिले दक्ष जनशक्ति नर्सिङहरूको के अरे त्यो कमी छैन, जति पनि पुग्छ। भनेपछि हो उनीहरूलाई तपाईँले कसरी आफ्नो अफिसको के अरे अब्जेक्टिभ अनुसार उहाँहरूलाई कसरी प्रयोग गरेर कसरी काममा लाउने भन्ने कुरो त प्रशासनको कुरो। तपाईँले राम्ररी काम जस्तो यही भन्नु जस्तो हामीले टिचिङमा पनि अब हाम्रो पहिला कोही पूर्व निर्देशक हुँदाखेरि हामीले देखेको कुरो 8:30, 8, 8:30 बजी सबै टेबलमा बसेर सबैजना डाक्टर साहबले काम गरिसकेको, डाक्टर मात्रै सबै कर्मचारीहरूले। भनेपछि तर त्यहाँको लिडरसिपले छ नि तपाईँले कसरी मुभ गराउनुहुन्छ, उनीहरूको जिम्मेवारी कर्तव्य अधिकार, उनीहरूलाई कसरी ट्रेनिङ दिने, त्यो सम्बन्धी कसरी तपाईँले भन्नुभयो कसरी व्यवहार गर्ने, आफ्नो सिपमा चाहिँ उसलाई बेला बेला काउन्सिलिङ गर्ने, ट्रेनिङहरू दिने, यस्तो किसिमकोहरू चाहिँ नि गरिरहनुपर्छ। र उनीहरूको स्तरोन्नति, उनीहरूलाई कसरी मनोबल बढाउने हो, यसको साथसाथै गरेर उनीहरूलाई आफ्नो कर्तव्यप्रति ध्यान केन्द्रित गरेर उनीहरूलाई व्यवस्थापन गरेर तपाईँलाई प्रयोग गर्न सक्नुपर्छ। त्यसको लागि त कर्मचारीहरू सधैँ तत्परै हुन्छन्, उनीहरूले त्यसमा त दुई मात्र केही छँदै छैन उनीहरू।
हस्, यहाँको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय अस्पतालहरूमा, मेडिकलहरूमा देखिने त्यो दृश्य र त्यो दृश्यभित्र लुकेका रहस्यहरू र कसरी चाहिँ स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ अस्पतालले बिरामीहरूका पिरमार्का बुझेर चाहिँ उनीहरूप्रति गर्ने व्यवहारमा परिवर्तन ल्याउन जरुरी रहेका विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।